व्यक्तिलाई म घुँडा टेकेर मात्रै प्रार्थना गर्नुपर्छ भन्ने अभ्यास लाग्छ, कोही व्यक्तिलाई म उठेर मात्रै प्रार्थना गर्छु भन्ने, कोही व्यक्तिले मैले हात उठाएर मात्रै प्रार्थना गर्छु भन्ने अभ्यास लाग्छ भने उसले घुँडा टेक्ने मान्छेले पनि प्रार्थना गरेकै छ भन्नु पर्यो, हैन?
उम्, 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 हो।
अनि घुँडा टेक्ने मान्छेले पनि उसले उठेरै हात माथि राखेरै पनि प्रार्थना गरेको छ भनेर स्वीकार गर्नु पर्यो।
कसैलाई प्रेयर वाक मनपर्छ,
हो, त्यस कारण यो चाहिँ कस्तो भने यसलाई हामी के भन्छौँ भने यो चाहिँ व्यावहारिक पक्षमा गरिने अभ्यास हो।
त्यसलाई सम्मान गर्न सिक्नु पर्यो।
त्यस कारण यो सिद्धान्त तपाईँको उद्धारसँग सम्बन्धित कुरा होइन कि हो
उम्, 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 हो। अघि यो डाक्टर नारायण महर्जनसँग कुराकानी गर्दै थिएँ, उहाँले एउटा प्रस्ताव के लिएर आउनु भएको थियो भने विवाह दिने नेपाली पास्टर अगुवाले दौरा सुरुवालद्वारा बिहा दियो भने त कति राम्रो हुन्थ्यो भन्ने पनि प्रस्ताव लिएर आउनुभयो। मलाई त एक प्रकारले मन पनि पर्यो। कस्तो लाग्छ त्यो विचार?
होइन। अब आफूलाई जुन सजिलो लाग्छ अब त्यो किसिमले गर्दा हुन्छ, होइन? अब नेपालीमै, नेपाली पोसाकमै दौरा सुरुवाल कोट टोपी लगाएर दिँदाखेरि पनि त्यो
अझ बिहा गर्ने दुलादुलीले पनि त्यस्तै प्रकारको ड्रेस राम्रो भन्ने उहाँको सल्लाह छ है।
अन्यथा हुँदैन होइन। कतिले त्यो गरिरहेका पनि छन्, दुलादुलैले नेपाली दौरा सुरुवाल दुलाले लगाएर अनि केटीहरूले गुन्यौँ चोलो लगाएर बिहा गरे पनि काहीँ काहीँ देखिया छ है। त्यो धेरै चाहिँ सामान्य चाहिँ होइन, तर त्यो देखिया छ।
हजुर।
तर त्यसलाई पनि यदि हामीले बढाउन सक्यौँ भने त्यो राम्रो चलन हुन्छ।
अब यो विवाहको दिनमा हाम्रो नेपाली चर्चमा पास्टरले भन्ने एउटा शब्द जो छ, यदि तपाईँहरूको यहाँ केही गुनासो छ भने यो यिनीहरूको बिचमा विवाह हुन सक्दैन भने भन्नुहोस् अहिले नै, नत्र चुप लागोस् भन्ने एउटा भन्ने चलन छ। मलाई व्यक्तिगत रूपले त्यो चलन मन पर्दैन। त्यो चलन अमेरिकाबाट आएको कानुनी चलनसँग जोडिएको त्यो चलन बरु सोध्ने हो भने त मग्नीभन्दा अगाडि सोध्नुपर्छ भन्ने लाग्छ। एकचोटि यस्तो केसमा धेरैजसो त चुप लाग्छ, तर एकचोटि धरानमा एउटा घटना भएको छ। खराब नियतको मान्छे पनि हुनसक्छ, उसले ए मेरो त्यो गर्लफ्रेन्ड हो, मसँग यस्तो भइसकेको छ भनिदिनु पनि सक्ला, बिथोल्नलाई होइन, भड्काउनेहरूले भनिदियो भने पागल पारा देखाइदियो भने त कुरा त बिग्रियो नि त होइन, सत्य तथ्य नबुझेर।
बिग्रियो।
तर एकचोटि खराब नियत नभनौँ, राम्रै तपाईँले, तर फल्स अगमबाणी भन्छु म, झुटो प्रकारको अगमबाणी। एकजना व्यक्ति जो धरानमा बिहा भएको बेलामा आएछ, उनी सायद मेची पारीतिरको एकजना मान्छे थियो, अलिअलि अगमबाणीको वरदान पनि थियो अरे भन्ने सुने। त्यो मान्छेले भन्यो मसँग छ, उसले केटाकेटीलाई केही पनि चिन्दैन, दुलादुलालाई पहिलोपटकको ठाउँमा मसँग छ। अनि के छ पास्टरले भन्नुभयो र उसले भन्यो मेरो हृदयमा प्रभुले भन्नुभएको यो केटी व्यभिचारी हो, त्यसले बिहा हुन सक्दैन भनिदियो धरानमा। अनि त्यसपछि त्यहाँ त डामाडोल भयो। केटी निर्दोष थियो, कुरा बुझ्दाखेरि केटी निर्दोष थियो। त्यसपछि त्यो विवाह तोडियो, केटी ब्याकस्लाइड भयो र त्यो व्यक्ति जसले उसँग ग्यारेन्टी पनि छैन नि, उसलाई मलाई महसुस भयो भनेर नचाहिने प्रकारको भावनात्मक तपाईँले उसले अगमबाणी वा प्रभु बोल्यो भनेर लगाइदियो।
भावनात्मक रूपमा।
बिचराको एकजनाको लाइफ त ड्यामेज भयो नि त, भोज खेर गयो, कति नराम्रो भयो। त्यसैले मेरो व्यक्तिगत विचारमा पास्टरहरूले त्यो शब्द त्यो दिनमा सोध्नुहुन्न भन्ने लाग्छ। तपाईँको धारणा के छ? मैले चाहिँ सोध्दिनँ, मैले बिहा दिँदाखेरि अहिलेसम्म सोधेकै छैन।
हजुर, अब मैले पनि विवाह दिँदाखेरि वास्तवमा त्यो शब्द सोध्दिनँ र मैले सुरुबाट पनि के भन्ने भनेदेखि मग्नी दिनुभन्दा अगाडि नै चर्चमा सूचना गर्दाखेरि चाहिँ त्यो कुरा भन्न मिल्यो, हैन?
हो, विरोधको कुरा छ भने तिनीहरूले ल्याउनु पर्यो।
यदि कसैको यो दुईजना व्यक्ति यो नाम गरेका व्यक्तिहरूको अब मग्नी हुन गइराखेको छ, तपाईँहरू चर्चले प्रार्थना पनि गरिदिनुहोस् र उनीहरूको मग्नी हुन नसक्ने कुनै कारणहरू छन् भने तपाईँले ती कारणहरू के के हुन् भन्ने प्रमाणसहित चर्च अफिसमा तपाईँले त्यो कुराहरू ल्याएर बुझाउनुहोस्। एक हप्ता सूचना गर्ने, दुई हप्ता सूचना गर्ने, तीन हप्ता सूचना गर्ने, हैन? त्यो मग्नी अगाडि।
हो।
अनि ल अब मग्नी भयो, कसैको पनि सूचना आएन, हैन? कसैले पनि त्यो कम्प्लेन गरेन, उजुरी केही गरेन। अनि अब त्यसपछि 3 हप्तापछि, 4 हप्तापछि, 5 हप्तापछि अब मग्नी भएको कति हप्तापछि भनौँ न, अब विवाहको लागि अब निधो भयो, विवाह गर्ने दिन तोकियो, ठाउँ तोकियो, समय सबै तोकियो।
र त्यसपछि अब चर्चले चाहिँ कमसेकम 3 हप्तासम्म चर्चमा सूचना गर्नु पर्यो र अब उहाँहरूको बिचमा मग्नी भएको छ हैन, अब उहाँहरूको विवाह यो यो मितिमा हुन जाँदैछ र तपाईहरूले यी दुईजना विवाह गर्न लागिराखेका व्यक्तिको विरुद्धमा कुनै किसिमको उजुरी छ भने उनीहरू विवाह गर्न नसक्ने कुनै कारणहरू छन् भनेदेखि त्यो कुरा चाहिँ लेखेर चर्च अफिसमा तपाईँले बुझाउनुहोस् र यदि त्यो भित्रमा तपाईँहरूले केही उजुरी ल्याउनु भएन भने त्यसपछि तपाईँहरूले केही पनि भन्न पाउनुहुने छैन भन्ने कुराको सूचना चाहिँ चर्चमा।
स्पष्ट देखाउनुहोस्।
त्यसै कारण त हतार गरेर बिहा गर्नुहुन्न भन्ने कारण त्यो हो नि त। साटसुट्टै केही सूचना छैन चर्चलाई, अनि पछि कुरा काटेर एउटाले अर्कालाई सुनेपछि त त्यो विवाद अगाडि जाँदैन,
हतारमा विवाह गर्यो, फुर्सदमा पछुताएर बसेर हुँदैन।
पछुताए। र त्यसले गर्दाखेरि हामीले त्यो प्रक्रिया पुर्याउने हो, सुशिक्षित गर्ने हो मानिसहरूलाई हैन, त्यस विषयमा जानकारी दिने हो। र तपाईँले भन्नुभयो जस्तै विवाहको दिनमा चाहिँ त्यस्तो खालको प्रश्न सोद्धाखेरि अब समस्या नहोला, ठिकै छ नहोस्, तर आउँदैन भने के ग्यारेन्टी छ हैन?
कुनै जडियाले
कुनै व्यक्तिले समस्या ल्याउनको लागि त्यसलाई गोलमाल गर्नको लागि चाहिँ मसँग छ भनेर उठ्दियो भनेदेखि त तपाईँ त त्यसलाई त सुन्नु पर्यो नि त, नत्र किन प्रश्न गर्नुभयो
त्यसैले त्यो प्रब्लम क्रिएटर त पास्टर बन्यो।
हो? त्यसकारण त्यो हामीले गर्नुहुन्न। अब कतिवटा
त्यसैले त्यो सुगा, यसो भनौँ न, सुगा रटाई प्रश्न गर्नु भएन,
भएन भने त्यो नगर्ने हैन। मैले धेरै ठाउँमा भनेको छु,
नगर्ने, त्यसलाई बन्द गरिदिउँ। त्यो अमेरिकाको चिज अमेरिकामा छोडिदिउँ।
यो आवश्यक छैन नेपालमा हैन। अब त्यो कानुनी रूपमा त्यो पनि सरकारले यस्तो सोधिदिनु है, नत्र पछि समस्या होला भन्ने खालले त्यो कानुनी रूपमा चाहिँ भारतमा पनि सोध्छन्, उता पनि सोध्छन् हैन। जो चाहिँ लाइसेन्स बिहा दिन सक्ने लाइसेन्स हुन्छ नि त, सरकारले दिन्छ नि।
हो हो।
अब नेपालमा हामीसँग त्यो आवश्यक पनि छैन, त्यो कुनै कानुनी रूपमा त्यो मान्यता पनि होइन हैन। र त्यसले गर्दाखेरि मेरो आफ्नो विचारमा पनि त्यो प्रश्न आवश्यक छैन र त्यो प्रक्रिया चाहिँ अगाडि नै पुरा नगरौँ, अगाडि नै त्यो प्रक्रिया पुरा गरौँ न हैन।
सुगा रटाई प्रश्न नगरौँ पास्टर अगुवाहरूले। हो, हजुर।
कसैसँग होला समस्याहरू हैन, केही भएको, अनि त्यसकारण त्यो कसैले उजुरी गर्यो भने त्यो सही उजुरी हो कि गलत हो कि हैन, के भएको थियो भन्ने एउटा बुझ्ने मौका अनि सम्बन्धित व्यक्तिलाई परामर्श गर्ने मौका त मिल्छ नि त हैन।
हो,
अब त्यो परिस्थिति एकदम जटिल नै, मग्नी नै हुन नसक्ने र मग्नी त भएछ, अब विवाह नै हुन नसक्ने खालको छ भने त्यो विवाह गर्नबाट रोक्न मिल्यो पहिले।
हजुर।
अब सबै तयार भएर वचन बाँडेर अब हात जोडिदिने बेलामा चाहिँ, हात जोड्न लागेको बेलामा चाहिँ त्यो प्रश्न सोद्धाखेरि चाहिँ मेरो आफ्नो विचारमा त्यो असान्दर्भिक समय हो।
हामी हो हो, त्यसैले हामी
त्यसकारण त्यो प्रश्न चाहिँ सान्दर्भिक नै हो, तर गलत टाइमिङ, टाइम चाहिँ अगाडि हो, चर्चमा भन्ने प्रश्न हो त्यो हैन, मगनीभन्दा अगाडि भन्ने प्रश्न हो, विवाहभन्दा अगाडि भन्ने प्रश्न हो।
रङ टाइमिङ। हो।
र यदि कुनै विषयहरू छ भने त्यसलाई त्यहीँ समाधान गरेर विवाहमा आउने कुरा हो। तर विवाहमै हामीले त्यो गर्दाखेरि चाहिँ समस्या आउने सम्भावना चाहिँ रहन्छ।
त्यसैले उपदेशक 3 अध्यायको 1 पदले भन्छ सबै कुराको समय छ भनेर त्यो प्रश्न गर्ने समय चाहिँ होइन, मग्नीभन्दा अगाडि गर्नुपर्छ।
समय छ मग्नीभन्दा अगाडि र लौ मग्नी गर्दाखेरिसम्म पनि त्यो सूचना आइपुगेको रहन्छ भने विवाह गर्नभन्दा अगाडिसम्म त्यो प्रश्न गर्न मिल्छ। र त्यो सूचनामै तपाईँले चर्चबाट पढिदिन पनि सक्नुहुन्छ, नोटिस बोर्डमा टाँसिदिन पनि सक्नुहुन्छ हैन।
हो। अब यसैलाई अलिकति प्रेग्मेटिक कुराकानी गरौँ। अघि हामीले के भन्दैछौँ भने मग्नी भएको एक महिनापछि बिहा गर्ने भनेर भन्यो, तर कहिलेकाहीँ यस्तो परिस्थितिहरू हुन्छन् तुरुन्तै गर्नुपर्ने अवस्था पनि आइदिन सक्छ, समय, काल, परिस्थिति, रोग, बिमार वा यात्रा विभिन्न कारणले। जस्तै एकचोटि मलाई याद छ, अस्ट्रेलियाबाट केटा आयो, यहाँ मग्नी भयो। उनीहरूको आशय के थियो भने कम्युनिकेसनको पनि थोरै कम ऊ भयो, तर उनीहरूको आशय आज मग्नी गरौँ, भोलिको दिनमा बिहा गरौँ, अनि त्यसपछि हामी अस्ट्रेलिया नै जान्छौँ भन्ने कुरा भयो। तर यहाँ पास्टर अगुवाहरूले हुँदैन, नो, रुल is rule, एक महिना हाम्रो कुरा छ, हाम्रो नियमअनुसार। फ्यामिली पनि तयारी छ केटीलाई पठाउनलाई, सबै चिजहरू मिलेको छ, उनीहरूको पाप बदमासी भन्ने केही छैन, यति हो उनीहरूको गल्ती, प्रि कम्युनिकेसन गर्न सकेन। त्यो बेलामा चर्चले अडान लियो, हामी 30 वर्ष पुरानो चर्च, हाम्रो रुल is rule, 3 महिना 1 महिना कुर्नुपर्छ, त्यसैले कुरा भने उसलाई विदेश पठाइयो, फेरि फर्केर आएर 1 महिनापछि बिहा गर्यो। त्यस्तै गरिकन चितवनमा एकजना भाइ थियो, त्यो भाइको बिहा चाहिँ ताप्लेजुङमा गर्नुपर्ने भयो, 3 दिनको माइक्रोबसमा यात्रा गरेर गयो। उनीहरूको पनि प्रस्ताव त्यही नै थियो, यो कोभिडको समय छ, आउन जान गाह्रो छ, हामी आज मग्नी गरौँ भोलि बिहा गरेर जाउँ दिउँ भन्दाखेरि नो, रुल is rule, हाम्रो चर्चको नियम भनेर त्यो कुरा आएको कारणले गर्दा। त्यसैले मलाई लाग्छ कहिलेकाहीँ प्रेग्मेटिक पाउलले खतना गर्नु पर्दैन भनेर व्हिप जारी गरेको वा व्हिप जारी त नभनौँ, त्यो प्रेरित 15 अध्यायमा मान्छेले भनेको कुरा उसले पनि सिग्नेचर गरे, ऊ संवाददाता हो, तर 16 अध्यायमा आएर उसले तिमोथीको खतना गरिदियो नि त। परिस्थिति हेरेर व्यवहारवादी। तपाईँलाई कस्तो लाग्छ, हामी व्यवहारिक पनि हुनुपर्छ कि पर्दैन? कहिलेकाहीँ हो इन जेनरली 1 महिना कुरा, तर एकअर्कालाई चिनेको छ, बुझेको छ, ढङ्ग मात्र पुगेन, ढिलो कम्युनिकेसन वा ताप्लेजुङ र चितवनको केसमा 3 दिनको जानु आउनु होइन, जानु मात्रै 3 दिन लाग्यो चितवनदेखि, त्यो कोभिडको समयमा खर्च भयो, लफडा भयो, तनाव भयो नि। त्यसैले त्यस्तो बेलामा प्रेग्मेटिक निर्णय लिन पनि सकिन्छ कि सकिँदैन भन्ने एउटा जिज्ञासा।
अब मलाई कस्तो लाग्छ, हजुर, मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब विवाह मग्नीको कुरा हामीले गऱ्यौँ, विवाहको कुरा हामीले गऱ्यौँ होइन।
म चाहिँ त्यसको प्रेग्मेटिक हुनुपर्छ भन्ने पक्षमा छु।
अब कहिलेकाहीँ इमर्जेन्सी हुनसक्छ, तर विवाह भन्ने कुरा चाहिँ इमर्जेन्सीमा गरिने चिज होइन। एउटै मात्र इमर्जेन्सी हुन्छ, त्यो चाहिँ मृत्यु हो, मेरो आफ्नो विश्लेषण होइन। किनभने यो चाहिँ अगाडि नै योजना बनाएर गर्ने कुरा हो होइन, हतारमा गर्ने कुरा पनि होइन। मान्छे विवाहको लागि पर्खिन सक्ने कुरा हो होइन। अब किन त्यो किसिमको निर्णयमा उनीहरू पुगे भन्ने कुरा पनि उनीहरूलाई शिक्षाको आवश्यकता परेको देख्छु म, मेच्युरिटीको होइन। ल अब विवाह अब सुन्नुहोस् न, अब ल होइन मैले बुझेँ।
कम्युनिकेसन सबै कुरा तपाईँले भन्नुभएको जस्तै सबै तयारी छ होइन, टिचिङ छ, तयारी छ, तर त्यसले कम्युनिकेसन मात्र गर्न जानेन सबै चिजमा भन्ने कुरा।
ल अब एउटा व्यक्ति बाहिरै बसिया छ होइन, होइन, त्यो कुरा त अगाडिबाटै शिक्षा दिनु पऱ्यो नि त मान्छेलाई। अब कसैले तपाईँले विवाह दिन गर्न चाहनुहुन्छ भनेदेखि हामी तुरन्त तुरन्तै गर्दैनौँ। तपाईँ बाहिरै हुनुहुन्छ भने पनि कमसेकम तपाईँले सुरुमै कम्युनिकेसन गर्नु पऱ्यो होइन। अब अहिले त कम्युनिकेसन पहिलाको भन्दा पनि अझै राम्रो भइसक्यो होइन। क्षण क्षणमा हाम्रो कम्युनिकेसनका साधनहरू प्रयोग गर्न मिल्छ, जुम गर्न मिल्छ होइन, वाट्सएप गर्न मिल्छ। र त्यसले गर्दा हामीले अझै पनि यो क्षेत्रमा शिक्षा चाहिँ दिनुपर्छ होइन, कम्युनिकेसन बिल्डअप गर्नु पऱ्यो होइन।
भनेपछि कम्युनिकेसनको कुरालाई बिल्डअप गर।
अनि अब कम्युनिकेसन बिल्डअप गर्ने ल केटा त बाहिर भयो, तर अब केटीको परिवार, केटाको परिवार त यहीँ होला नि त होइन। उनीहरूले पनि त कम्युनिकेसन गर्न सक्छन् थियो, यस्तो यस्तो हाम्रो योजना छ भन्दा पास्टरले पनि सुझाव दिनु पऱ्यो कि ठिक छ, त्यो भाइ आइसकेपछि हामी मग्नी गरौँ होइन, यदि ऊ मन्जुर छन् दुईजना भने। त्यसपछि हामीले के अरे मग्नी गर्नुभन्दा अगाडि नै हामीले ऊ आउन अगाडि नै चर्चमा सूचना दियौँ होइन, यो मितिमा चाहिँ हामी दुईजना व्यक्तिको मग्नी गर्ने योजनामा छौँ भन्ने। अब त्यो परिवारको बिचको कुराकानी त हो होइन। त्यो भइसकेपछि चाहिँ त्यो पहिलो 3 हप्ता भनौँ न मग्नी हुनुभन्दा अगाडि चाहिँ त्यो व्यक्ति त्यहाँ हुनैपर्छ भन्ने छैन फेरि होइन, बाहिरै हुँदा नि समस्या भएन, किनभने त्यो त सूचनाको तहमा मात्रै छ नि त अहिले होइन। मग्नीभन्दा अगाडि नै सूचना गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ होइन।
ओके।
र त्यसपछि ल मग्नी ऊ अब आयो होइन, ऊ मग्नी गर्ने बेला आयो भनेदेखि उसले आएर उसलाई अलिकति शिक्षा दिएर अब काउन्सिलिङ गराएर होइन, केही क्लासहरू पनि अब कतिले त लामो समय माग्छन्, त्यो आफ्नै सोचहरू छ। र त्यो दिइसकेपछि मग्नी गरिसकेपछि अनि कमसेकम 3 पल्ट चाहिँ चर्चमा एनाउन्स गर्ने समय चाहिन्छ भन्ने कुरा अगाडि नै उसलाई नोटिस गर्नु पर्यो। ऊ आउनु अगाडि नै उसले त्यो किसिमको योजना बनाउनु पर्यो, त्यो किसिमको छुट्टी मिलाउनु पर्ने, त्यो किसिमको ट्राभल एरेन्जमेन्ट गर्नु पर्यो। अब यहाँ धेरै समस्या चाहिँ के भने कम्युनिकेसन छैन होइन। सडनली एउटा मान्छे देखिन्छ अनि उसले ठाकठुकै मलाई चाहिँ बिहा गरिदेऊ भन्छ। अब ऊ अलिकति धनीवान हुन्छ, अलिकति पैसाको प्रभाव हुन्छ, अनि अब धेरै यस्तो तुरुन्त तुरुन्तै विवाह गर्ने कुरा चाहिँ त्यही बाहिरबाट आउने मान्छेकै देख्छु म। बिचरा यहाँको सामान्य मान्छेले त जति महिना पर्ख भन्ने पनि पर्खिन्छ, पर्खिरहेको देखाएको छौँ हामीले, होइन? र त्यसले गर्दा यो विषयमा पनि हामीहरूले उनीहरूलाई कम्युनिकेसन कसरी गर्ने भन्ने बारेमा चर्चमै शिक्षा दिनुपर्ने हो जस्तो मलाई लाग्छ, होइन? यो तरिका हो, तपाईँहरू कसै बिहा गर्न चाहनुहुन्छ भने यो तरिका अपनाउनुहोस्, किनभने यो त एउटा व्यक्तिलाई चिन्ने, बुझ्ने, प्रार्थना गर्ने समय हो नि त, मौका हो नि, यो त प्रार्थना गर्ने समय पनि त हो नि, चर्चमा प्रार्थना माग्ने समय हो, होइन?
राम्रो मौका हो यो।
यस्तो यस्तो हुँदैछ, उहाँहरूको मग्नी हुँदैछ, तपाईँले प्रार्थना गरिदिनुहोस् भनेर माग्ने मात्र होइन, उनीहरूको लागि नाम काटेरै पनि चर्चको अगाडि पुलपिटबाट प्रार्थना गर्न मिल्यो नि त।
अझ त्यो चाहिँ नजिकबाट एकअर्कालाई चिन्ने राम्रो मौका पनि हुन्छ नि।
चिन्ने समय पनि हो, चिन्ने समय हो,
टाढा बस्दाखेरि अर्कै देखा हुन्छ, फोटोसपमा फोटो अर्कै होला होइन,
अर्कै होला। त्यस कारण त्यो चिन्ने समय हो। कमसेकम 2-3 हप्ता, 3 हप्तासम्मै सूचना गरेर अनि पछि विवाह गरिदिँदाखेरि चाहिँ एक किसिमको अरूको लागि पनि उदाहरण भयो नि त। किनभने सबैले यस्तो अवस्थामा त इमर्जेन्सी भनेरै आउँछन्, भएन? यो अब अरूले पनि मेरो इमर्जेन्सी नै छ भने एउटालाई गरिदिइसकेपछि त त्यो त नजिरै बन्यो नि त, अर्कोले चाहिँ म गर्दिनँ तेरो लागि भन्न मिलेन नि त, होइन?
विदेशबाट आउने वा चाँडो बिहा गरेर लान पाए,
अनि उसले भन्छ, उसले चाहिँ गर्न म हुने, मैले चाहिँ किन नहुने, होइन? त्यसकारण अब त्योभन्दा पनि एउटा सामान्य हामीले फ्रेमवर्क बनायौँ भने हामीलाई नै सजिलो हुन्छ। किनभने चर्च भनेको चाहिँ एउटा पब्लिक ठाउँ हो कि सिस्टम, होइन?
एउटा सिस्टम चाहिँ बनाएको राम्रो।
किनभने त्यहाँ चाहिँ एउटालाई लागेको नियम चाहिँ चर्चको जतिजना सदस्य हुन्छन् सबैलाई लाग्छ। त्यो त्यस्तो ठाउँ हो कि पब्लिक ठाउँ भने त्यो हो नि त, होइन? र एउटालाई एउटा नियम छ भने अर्कोलाई अर्को नियम लाउन मिलेन नि त। र त्यो प्रक्रियागत रूपमा हामीले गर्न सक्यौँ भने अब म आफै पनि यो विषयमा बढी सचेत भएको, अध्ययन गरेको भएको हुनाले मेरो छोराछोरीको बारेमा मैले जे भनेको छु मैले एक्ज्याक्टली फलो गरेँ, नेभर हरिड है, मग्नीको लागि पनि विवाहको लागि पनि, होइन? त्यति मात्र होइन, अब नेपालीमा त अब मङ्सिर लाएपछि क्रिस्चियनहरू तात्छ नि बिहामा, मैले पर्पसली पुसमा बिहा गरेँ। सबै मेरो हिन्दू आफन्तहरूले के हो तिमी, ठिक छ नि त, हाम्रो लागि दिन भन्ने कुरा 365 दिन बराबर हो भन्ने कुरा I wanted to give example, होइन? त्यस कारण मेरो आफ्नै बुझाइ छ, आफ्नै गराइ छ, होइन? र हामीले चाहिँ कमसेकम एजुकेट गर्नुपर्ने हुन्छ, बताउनु पर्ने हुन्छ, होइन? र मानिसलाई यो कुराको शिक्षा दियो भनेदेखि उनीहरू हतार गर्दैन कि, किनकि हामीले बुझ्नुपर्ने हुन्छ, तपाईँले बुझ्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ, परिवारका सदस्यले प्रार्थना गर्नुपर्ने हुन्छ मग्नी हुँदाखेरि नै, होइन? अनि अब होइन, हावभावको कुरादेखि लिएर अरू कुरा पनि परिवारका सदस्यले हेर्नुपर्ने हुन्छ, होइन? यो त एक किसिमले चिन्नुपर्ने कुरा हो नि त, त्यो त जीवनभरि नै सँगै बस्ने खालको प्रतिबद्धता हो नि, त्यो हतारमा गर्ने कुरा होइन भन्ने चाहिँ मलाई लाग्छ है।
ल, अब हामी मृत्युको संस्कारमा जाउँ। हामी इसाईहरूको मृत्युको संस्कारै छैन भन्ने मान्छेहरू पनि छन्, जबकि हाम्रो आफ्नै तरिका छ नि, होइन?
हजुर हजुर
माटोको शरीर माटोलाई दिने एउटा चलन भयो, त्यसपछि स्मृति सभा भन्ने एउटा पनि हुन्छ। ठ्याक्कै यही दिन भन्ने कुरा छैन, तैपनि त गरिरहेछ नि।
हजुर। अब यो अब सबै विधिहरूमा अति नै संवेदनशील विधि भनेकै मृत्यु संस्कार हो, होइन? अरू विधिहरू चाहिँ विशेष गरी उत्सवका विधिहरू भनिन्छ, अरू सबै विधिहरू, र मृत्यु संस्कार विधि भनेको चाहिँ वेदनाको विधि।
हो हो, वेदनाको,
अब यो अलिकति फरक मानसिकता हुन्छ, शोकको, होइन?
शोकको सेलिब्रेसन हुँदै होइन यो।
यो शोकको हो, यो पीडाको हो नि त। अब कतिले अहिले विशेष गरी साधुहरूले हामी यो सेलिब्रेसन हो भन्छन्, रजनीशहरूले सेलिब्रेसन हो भन्छन्, तर जेनरली मृत्यु चाहिँ शोकसँग बढी जोडिया छ, होइन त?
रजनीशहरूकोले सेलिब्रेट गर्दैछ। हो हो
अनि मृत्यु चाहिँ केही कुरा गुमेको कुरासँग जोडिया छ, केही कुराको अभावसँग जोडिया हुन्छ, होइन?
हो।
र त्यही भएर अब मृत्युसँग सम्बन्धित संस्कारहरू चाहिँ धेरै लामा लामा पनि छन् र उनीहरूको धार्मिक आस्था अनुसार फरक फरक पनि छन्। अब क्रिस्चियनहरूको पनि मृत्युसँग सम्बन्धित संस्कारहरू छन्, होइन त? अब हाम्रो संस्कार चाहिँ अहिले हामीसँग भइराखेका हाम्रा अरू धार्मिक मित्रहरूको भन्दा फरक खालको छ, होइन, प्रकृति पूजकहरू होस् अथवा बौद्ध मार्गीहरू हुन् अथवा हिन्दूहरू हुन् अथवा अरू धर्मावलम्बीहरूको भन्दा हाम्रो फरक छ।
मलाई तपाईँले त यो विषयमा नै PhD गर्नुभएको, किताब पनि लेख्नु भएको छ नि, संसारभरि कति किसिमको त्यो शवलाई अन्त्येष्टि गर्ने चलन रहेछ, हाइलाइट यसो एक दुईवटा कुरा मात्रै कति?
हजुर, होइन, संसारभरि त त्यो सबलाई
मैले त सामान्य रूपमा 5वटा तरिका चाहिँ युनिभर्सल धेरै देखिया छ, तर तपाईँले त त्यही विषयमा PhD गर्नुभयो।
होइन, हजुर हजुर, होइन, तर अब त्यो हजुर हजुर, अब त्यो शरीरलाई चाहिँ अब लगेर मिलाउने कुरा भनौँ न, होइन, त्यो शरीरलाई चाहिँ डिस्पोज गर्ने भन्छ नि, होइन, त्यसलाई त्यो विभिन्न छ। अब एउटा सामान्यता माटोमा गाड्ने कुरा हो क्रिस्चियनहरूले, होइन।
क्रिस्चियनहरूले, मुस्लिमहरूले गर्ने, नेपालमा हिन्दूहरूले पनि गर्ने चलन छ।
अब फेरि क्रिस्चियनहरूले माटोमा गाड्ने भन्ने कुरा पनि यहुदीहरूमा फरक खालको थियो। यहुदीहरूमा चाहिँ वास्तवमा प्राय जसो चाहिँ उनीहरूले गुफामा राख्थे, गुफामा यहुदीहरूले, होइन। गुफा चाहिँ कस्तो भनेदेखि इजरायल चाहिँ एउटा सुक्खा ठाउँ भएको हुनाले त्यो लाइम स्टोन, होइन, बाट बनेका पहाडहरू हो त्यहाँ। त्यस कारण उनीहरूले भित्र त्यो पहाडलाई खोपेर खोपेर त्यहाँभित्र च्यान बनाउँथे र च्यान बनाइसकेपछि इजरायलीहरूले त्यो च्याहानमा चाहिँ लगेर अब त्यसलाई चाहिँ पब्लिक च्याहान भन्थ्यो, 20वटा 30वटा 50वटा लासहरू राख्थ्यो, होइन, लहरै लासहरू गुफामा।
खोपेर गुफा जस्तै भित्र बनायो, लामो सुरुङ जस्तै,
गुफा भने अब लामो सुरुङ जस्तै, तर त्यो ठ्याक्कै चिहान, तर ठ्याक्कै बाटोकै एक्सेसमा हुने, होइन।
चिहान हो त्यो।
अनि त्यसपछि त्यो लगेर उनीहरूले मृत शरीरलाई चाहिँ त्यो भित्र राख्थ्यो। राखिसकेपछि अब त्यसमा अत्तर हाल्नेदेखि लिएर
धनीहरूले मलम लगाएर होइन
त्यही त त्यो शरीरलाई चाहिँ त्यो विभिन्न किसिमले उनीहरूले, ताकि त्यो दुर्गन्धित नहोस् भन्नको लागि हो, होइन, त्यो मलमहरू मुर्रहरू लगाउने भन्ने।
नहोस्।
अनि त्यसपछि झन्नै त्यो सबै शरीरको मासुहरू, होइन, नसाहरू सबै गलेर अब त्यो जमिनमा परिसकेपछि अब 10, 15, 20, 25 वर्षपछि चाहिँ त्यसको सबै हाडहरूलाई निकालिन्थ्यो है, त्यहाँबाट निकालेर उनीहरूको एउटा बोन हाउस भन्ने हुन्थ्यो, घरको हाडको घर, त्यहाँ लगेर चाहिँ राख, हड्डीको घर, त्यहाँ लगेर त्यो स्टोर हाउस है।
हड्डीको घर
अनि त्यसपछि त्यो चिहानमा चाहिँ अरू नयाँ मृतकहरूलाई ल्याएर त्यसरी त्यसलाई रिसाइक्लिङ गर्ने चलन थियो, होइन।
लास राख्नु पायो।
अनि कति ठाउँमा चाहिँ अब माटोमै गाडेको छ भने पनि कति वर्षपछि त्यो निकालेर त्यसमा फेरि लास गाड्ने चलन पनि थियो इजरायलमा पनि, अरू देशहरूमा पनि एउटा त्यो तरिकामा गाड्ने भयो। अब त्यसै कारण त हामी के बुझ्छौँ भने येशू ख्रीष्ट चाहिँ गाडिनु भएको थियो, बौरी उठ्नु भएको थियो भन्ने कुरा चाहिँ कतिले बुझ्दैन कि, किनभने हामी त यहाँ माटोमै छोपिदिन्छौँ नि त शरीरलाई, होइन। तर उहाँको शरीर त छोपिया थिएन, उहाँको शरीर त एउटा च्यानमा राखेको थियो, होइन, च्यानमा ढुङ्गा लगाइएको थियो, त्यो च्यान पनि धनी मान्छेको थियो, उसले आफ्नै लागि च्यान बनाएको थियो।
चिहानभित्र थियो।
अनि त्यसपछि 3 दिनपछि यसो चाहिँ बौरी उठ्नुभएको बेलामा स्वर्गदूतले आएर त्यो ढुङ्गा हटाइदिएको कुराहरू हामी बाइबलमा देख्छौँ नि। र त्यसले गर्दाखेरि नै अब किन स्त्रीहरू च्यानमा गए, अत्तरहरू हाल्नलाई, होइन, मलमहरू लगाइदिनलाई भनेको अर्थ त त्यो च्यानमा चाहिँ शरीर त्यसरी राखेको हुनाले पो गएको हो त। अब यहाँको जस्तो माटोमा डाङडुङ्गै पुर्ने शरीरमा गएर अत्तर लाउनु मिल्छ र, होइन? त्यस कारण त्यो प्रसङ्ग हामीले कहिलेकाहीँ बुझाउनु पर्ने हुन्छ कि येशू ख्रीष्टको शरीरको बौरी उठाइ चाहिँ त्यसरी भएको हो, त्यो माटोबाट, होइन, माटो छेड्दै छेड्दै आएको त होइन भन्ने प्रश्न त्यो एक किसिमको भयो।
हो।
अब अर्को त जलाउने प्रथा सबै ठाउँमा छ, होइन। अब जलाउने प्रथामा पनि अब यहाँ हिन्दूहरूको जलाउने एउटा तरिका छ भने इन्डोनेसियाका हिन्दूहरूले अर्को किसिमले जलाउँछन्। इन्डोनेसियामा हिन्दूहरूकै पनि मृत्यु भइसकेपछि उनीहरूले तुरुन्तै जलाउँदैन, उनीहरूले त्यो शरीरलाई राख्छन्
कति दिन जस्तो?
झन्डै वर्ष दिन जस्तो, किनकि उनीहरू
ए त्यो फ्यामिलीको घरैमा राख्ने चलन।
घरैमा राख्ने चलन छ त्यहाँको आदिवासीहरूको।
खानेकुरा पनि दिइरा हुन्छ, चुरोट बिँडी पनि दिइरा हुन्छ।
किन म इन्डोनेसियामा जाँदाखेरि जाकार्तामा उनीहरूले विभिन्न प्रान्तका मानिसहरूको घर छ त्यहाँ, एउटा स्याम्पल हाउसेस है।
हो।
अनि मेरो आफ्नै विषय पनि त्यही भएको हुनाले मैले त्यहाँ कुरा गरेर चाहिँ मलाई एउटा घरमा लगिएको थियो। अनि त्यहाँ चाहिँ के भनेदेखि पुरुषको मृत्यु भइसकेपछि स्त्री चाहिँ त्यही लाससँग अर्को खाटमा सुत्नुपर्ने,
ओके, श्रीमान श्रीमती।
ओके, एउटै कोठामा हो।
एउटै कोठामा, खाट फरक।
मैले त बाजेलाई चुरोट दिएको, खुसी मनाएको, सँगै नातिले त्यो सेलिब्रेट गरिरहेको पनि थियो।
हो हो हो। त्यस कारण त्यो उनीहरूको, अनि उनीहरूमा पनि अब सेलिब्रेसन त हामीले भनेर त्यो मृत्यु भइसकेपछि 1 वर्षपछि वा 2 वर्षपछि वा 3 वर्षपछि चाहिँ उनीहरूको ठुलो सेलिब्रेसन हुन्छ, त्यसको लागि पैसा जुटाउनुपर्छ होइन। अनि त्यो सेलिब्रेसनको बेलामा चाहिँ ठुलो आगो राखेर त्यो लासलाई जलाइन्छ। त्यो बेलामा त्यो सुरुमै डाङ्डुङ जलाउने होइन, त्यो अर्को खालको संस्कार भयो होइन।
ओके,
अनि त्यसो भए तिब्बततिर तपाईँले जानुभयो भने यो बोन्पो जुन धर्म छ, बोन्पोमा चाहिँ उनीहरूले ल्याएर त्यो शरीरलाई टुक्रा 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 पारेर चाहिँ गिद्धलाई खुवाउँछ होइन।
स्काई बरियल भन्ने छ त्यहाँ फेरि।
त्यो हाई तिब्बतमा तपाईँ त्यो देख्नुहुन्छ होइन।
हो हो
त्यो एक किसिमको बरियल भयो त्यो चाहिँ त्यसलाई स्काई बरियल पनि भन्छ, तर स्काई बरियलमा चाहिँ मानिसको पनि त्यहाँ सहभागी हुन्छ, उनीहरूले खुवाउँछन् कि त्यो भल्चरलाई नै खुवाउने, काटी काटी खुवाउने, त्यो एक किसिमको भयो।
हो, स्काई बुरियल भन्छ त्यसलाई। हो हो, गिद्धहरूलाई खुवाउने।
अनि अब अर्को किसिमको चाहिँ अब यो जोरास्ट्रियन्सहरूको हुन्छ, पार्सीहरूको। त्यो पार्सीको चाहिँ उनीहरूको एउटा ठुलो कम्पाउन्ड हुन्छ, अनि त्यो कम्पाउन्डमा चाहिँ मान्छेको मृत्यु भइसकेपछि लगेर लासलाई ठ्याक्कै त्यहाँ राखिदिन्छ बाहिर। त्यो ओपन हो, ओपन भन्नाले साइलेन्स, कम्पाउन्ड हुन्छ, अग्लो खालको कम्पाउन्ड, अनि त्यसपछि भित्र चाहिँ लास राखिन्छ र त्यसमा पनि भल्चरहरू आएर उनीहरूले ठुङ्गी ठुङ्गी खाने हो।
साइलेन्स टावर। अग्लो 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 सानो धरहरा जस्तो।
त्यसमा काटेर बोन्पोको जस्तो तिब्बतको जस्तो त्यो हुँदैन, फरक हुन्छ त्यो।
गर्दैन।
त्यो एक किसिमको भयो। अब अर्को अब माटोमै गाड्ने चलन त अब त्यो सामान्य भयो, आगोलाई खुवाउने चलनहरू। अब मैले बुझेको अब सागरमा चाहिँ अब छ, तर त्यति कमन चलन होइन त्यो।
माछालाई दिने चलन, सागरमा दिने चलन
त्यो चाहिँ अब एक्सिडेन्टली कोही मऱ्यो भने अब त्यसलाई खोजेर नल्याउँदाखेरि सागरमा खाने हो।
थोरै थोरै,
तर सागरमै अब कहिलेकाहीँ चाहिँ अब सी बरियल भन्छ त्यो होइन, सी बरियल भनेर त्यो चाहिँ लिमिटेड किसिमले कोही कोहीले गर्छन्,
जस्तै इन्डियामा चाहिँ सागरमा समाधि भनेर भन्ने छ। हो, थोरैले।
थोरैले मात्रै। र मेरो विचारमा अरू पनि होलान्, तर सामान्य रूपमा चाहिँ यिनीहरू नै हो।
अब त्यही कारणले गर्दाखेरि इसाईहरूको चाहिँ एउटा तर्क पनि धेरै रह्यो नि, हामीले जलाउनु हुँदैन, गाड्नै पर्छ भन्ने एउटा त्यो कट्टरपन्थी विचार पनि छ नि।
हजुर, यस्तो अब यो क्रिस्चियनहरूमा चाहिँ मैले भने नि कतिवटा मृत्यु पश्चात एउटा व्यक्तिलाई के हुन्छ भन्ने आधारमा पनि विभिन्न विधिहरू निर्माण भएको हुन्छ है।
बेब्लिकली वास्तवमा के हो?
धर्मको अध्ययनमा चाहिँ हामी के देख्छौँ भने मृत्यु पश्चात चाहिँ उनीहरूको विश्वास कस्तो छ होइन। अब क्रिस्चियनहरूले त होइन त्यसलाई गाड्नै पर्छ भन्ने कुरा चाहिँ त्यो डक्ट्रिनल सिद्धान्तगत रूपमा नभएर त्यो चाहिँ व्यवहारिक हो। किनभने अब गाड्दाखेरि चाहिँ बढी त्यो शरीर जलेको देख्नु पनि परेन होइन। अब त्यो एकदम सफा किसिमले स्वाट्टै तपाईँले पठाइदिइसकेपछि सिद्धियो भन्ने खालको मनोविज्ञान पनि त्यसमा छ।
सिद्धियो, सजिलो पनि भयो। इसाईहरूको तर्क केही मान्छेहरूको के पाएँ भने बाइबलमा 200वटा लास गाडिएको छ, केसेस छ, त्यसैले हामीले गाड्नुपर्छ, जलाउनु चाहिँ बेब्लिकल हुँदै होइन, त्यो त हिन्दू पारा हो भन्ने धारणा लिने मान्छे पनि मैले पाएँ।
होइन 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 होइन, त्यो होइन, त्यो किनभने पुनरुत्थान हुने भन्ने कुरा चाहिँ त्यो आश्चर्यकर उत्थान हुने होइन नि होइन। परमेश्वरले त कतैबाट पनि उसलाई पुनरुत्थानमा ल्याउन सक्नुहुन्छ।
हो।
त्यस कारण त्यो चाहिँ एउटा सामान्य बुझाइ मान्छेहरूको हो। अब एक किसिमले चिन्हात्मक रूपमा मिलाउन खोज्या पनि हो होइन। त्यो कुरालाई हामीले त्यति उ गर्नुहुन्न, किनभने त्यो सिद्धान्तसँग सम्बन्धित छैन। किनभने एउटा व्यक्ति उसको मृत्यु हुनुभन्दा अगाडि चाहिँ उसको अनन्तता निर्णय हुन्छ भन्ने हाम्रो विश्वास छ होइन। मृत्यु भइसकेपछि हामी उसको लागि केही पनि गर्न सक्दैनौँ भन्ने हाम्रो मृत्यु को सम्बन्धको बुझाइ छ होइन। त्यसले गर्दा अब त्यसलाई गाड्ने जलाउने भन्ने बारेको जो विवाद अहिले छ संसारभरि नै छ त्यो, तर धेरै ठाउँमा अहिले अब गाड्ने चलन पनि आएको छ।
70% लासहरू त संसारमा क्रिमेसन नै गरिन्छ,
हजुर, उनीहरूले अहिले त्यो गर्छन् र हजुर हजुर।
मेसिनमा हालेर जलाइन्छ।
अनि अब त्यो चाहिँ के भने एउटा व्यक्तिको विश्वासको कारण ऊ पुनरुत्थानमा आउने हो के होइन। त्यो शरीर चाहिँ त्यहाँ गाडिएको कारणले ऊ आउने अनि उसलाई जलाएको कारण चाहिँ ऊ नआउने भन्ने त्यो चाहिँ होइन, त्यो चाहिँ सिद्धान्तगत रूपमा मिल्दैन होइन।
हो हो, त्यो ज्ञानको कमी हो।
तर होइन कसैलाई गाड्ने ठाउँको व्यवस्था मिलेको छ, उनीहरूलाई त्यही मनपर्छ, अब विशेष गरी मेरो अध्ययनले पनि के देखाएको छ भने चाहिँ पूर्वी नेपालमा राई लिम्बू बस्तीहरूमा प्रकृति पूजकहरूको बिचमा गाड्ने कुरामा कुनै समस्या छैन।
त्यो पनि सडकको छेउैमा मान्छेले देख्ने गरी।
सहरको छेउमा पनि उनीहरूले त आफ्नै घरको आँगनमा गाड्छ होइन।
दाङतिर म जाँदाखेरि मैले आफ्नै जग्गा जमिनमा गाड्ने चलन पनि पाएँ।
अब त्यो थारूहरूमा पनि त्यो छ होइन।
हो हो।
थारूहरूले पनि जलाउँछन्। फेरि थारूहरूमा चाहिँ कस्तो भने धनी मानिहरूले जलाउँछन्, गरिबहरूले गाड्छन्।
ए
अब त्यहाँ अर्को सोचहरू छ त्यहाँ होइन। र त्यसैले अब नेपालमा पनि विभिन्न संस्कारहरू छन्। अब यो मृत्युको बारेमा क्रिस्चियन पर्सपेक्टिभबाट मैले बोल्दाखेरि चाहिँ क्रिस्चियनहरूको संस्कार छन्। एउटा व्यक्तिको मृत्यु भइसकेपछि अब उसलाई होइन सम्मानको साथ अब चर्चमा ल्याउने चलन छ प्राय। अब कति ठाउँमा चर्चमा ल्याउने अवस्था पनि नहुँदाखेरि अर्को किसिमले पनि गरिएको छ होइन। कतिले घरबाटै पनि लगाएका छन्। अब होइन चर्चमै आइसकेपछि मात्रै पवित्र हुन्छ भन्नेतिर पनि जानु भएन होइन।
कहिलेकाहीँ हस्पिटलबाट सिधै लगिन्छ।
हस्पिटलबाटै सिधै लगाए पनि छ, हामीले पनि लगाएको छ होइन। र त्यस्तो अवस्थामा चाहिँ उसलाई हामीले कसरी सम्मान गर्छौँ, एउटा व्यक्ति जो हामीसँगै भएको व्यक्ति, एउटा सम्मान्य आदरणीय, अब उसको अहिले एउटा पार्थिव शरीर मात्रै बाँकी छ। अब चर्चमै हामीले ल्यायौँ भनेदेखि अब चर्चमा एउटा सेवा हुन्छ, त्यहाँ वचन प्रचार हुन्छ, मृत्युको बारेमा बताइन्छ, परिवारको लागि प्रार्थना गरिन्छ, मरेको व्यक्तिले कस्तो खालको योगदान दिए भन्ने बारेमा उनको स्मरण गर्ने चलन छ धेरै ठाउँमा होइन। तर उनको लागि प्रार्थना हुँदैन चर्चमा, परिवारका सदस्यहरूको लागि प्रार्थना हुन्छ, त्यो पनि एउटा विधि हो होइन। अनि त्यसपछि लगेर सम्मानको साथ कि त दफन गरिन्छ उनलाई माटोमा, कि त आगोमा उनलाई दहन गरिन्छ। अब दुईटा एउटा तरिका अब अहिले अपनाएको हामी देख्छौँ अब धेरै ठाउँमा।
नेपालमा चलिरहेछ।
र अब अरू हिमाली भागहरूमा त्यहाँ भएका क्रिस्चियनहरूले कस्तो खालको चलन गरेका छन् अब त्यो त मलाई अहिले ज्ञान छैन, त्यस्तो खालको क्रिस्चियन त्यहाँ भेट्या पनि छैन होइन। तर प्राय अहिले यो दुईवटा चाहिँ एक्सेप्टेड छ। र हामीले मृत्यु पश्चातका कतिवटा विधिहरूलाई चाहिँ हामी गर्दैनौँ, यो पक्का हो। किन भन्नुहुन्छ भने
13 दिनसम्म के के भन्ने चाहिँ गर्नु मतलब स्मृति सभा चाहिँ छ एउटा।
त्यो स्मृति सभा चाहिँ एउटा व्यक्तिले गरेको योगदानलाई स्मरण गर्ने हो त्यो होइन। तर मृत्यु पश्चातका विधिहरू चाहिँ क्रिस्चियनहरूको लागि आवश्यक छैन भन्ने बाइबलको मान्यता छ। किन भन्नुहुन्छ भने मृत्यु पश्चातको विधि जो तपाईँले देख्नुहुन्छ त्यो प्रायःजसो हिन्दू धर्मभित्र पनि
फरक फरक छ।
हिन्दू धर्मभित्र पनि त्यो गृहस्थहरूको लागि हो होइन त। गृहस्थको नि, गृहस्थ भनेको चाहिँ हिन्दू सोच अनुसार उसले उद्धार पायो कि पाएन भन्ने कुराको कुनै निश्चयता हुँदैन। गृहस्थ होइन, जो चाहिँ फ्यामिली होइन, ऊ चाहिँ उसले, त्यसकारण त हिन्दू धर्ममा तपाईँले चारवटा स्टेजेसहरू देख्छौँ नि हामी। एउटा बाल्याश्रम, then बाल्याश्रम भनेको चाहिँ अब त्यो गुरुकुलमा गएर अध्ययन गर्ने होइन।
गृह
अब
त्यसपछि
जन्मेदेखि लिएर 24 वर्षको उमेरसम्म चाहिँ त्यसलाई बाल्याश्रम भन्छ। अनि बाल्याश्रम पुरा गरिसकेपछि एउटा व्यक्ति चाहिँ गृहस्थ आश्रममा आउनुपर्छ। त्यस कारण हिन्दू सोच अनुसार चाहिँ एउटा व्यक्ति पारिवारिक हुनैपर्छ होइन, ऊ साधु बन्न मिल्दैन हिन्दूमा, बौद्धमा मिल्छ हिन्दूमा मिल्दैन। ऊ चाहिँ परिवार, उसले बिहा गर्नुपर्छ, छोराछोरी जन्माउनुपर्छ, उसले चाहिँ परिवार धान्नुपर्छ। त्यो चाहिँ 25देखि 50 वर्षसम्म। अनि 50 वर्षदेखि 60 वर्षसम्म चाहिँ ऊ वनप्रस्थाश्रममा जानुपर्छ होइन। ऊ चाहिँ अब परिवारको सम्पूर्ण जिम्मेवारी छोराछोरीलाई दिएर, छोरालाई दिएर विशेष गरी, अनि ऊ चाहिँ तपस्यामा जाने।
वनवास हिँड्यो।
र तपस्या 10 वर्ष तपस्या गरिसकेपछि ऊ सन्याश्रम, र सन्याश्रममा ऊ जब पुग्दछ भने अब उसले मोक्ष पाउँछ। गृहस्थले मोक्ष पाउँछ भन्नेको ग्यारेन्टी छैन होइन, छैन। त्यही भएर जतिवटा मृत्यु पश्चातको विधिहरू हुन्छ नि हिन्दूभित्र, त्यो चाहिँ गृहस्थको लागि हो। किनभने गृहस्थले मुक्ति पायो भने निश्चय त भएन, त्यसो भने उसको लागि आफ्नो छोराछोरीले दान गरिदिनु पर्यो, उसको यात्रामा सहयोग गरिदिनु पर्यो, धर्म कर्म गरिदिनु पर्यो, कर्मकाण्ड गरिदिनु पर्यो।
मोक्षको निश्चयता भएन। धर्म कर्म विभिन्न कर्मकाण्डहरू गर्ने।
किनभने ऊ कहाँ छ भन्ने कुरा, ऊ पहिला चाहिँ प्रेत बन्छ, प्रेतबाट बिस्तारै उसलाई पितृ बनाउनु पर्यो, त्यो सबै क्रिया 9-10 दिनसम्म नयाँ शरीर निर्माण, त्यसको थुप्रै किसिमको कुराहरू छ त्यहाँ, होइन। अनि त्यसपछि ऊ चाहिँ पितृलोकमा गएर एक वर्ष लाग्छ उसलाई त्यहाँ पुग्नलाई। अनि एक वर्षसम्म चाहिँ जुन किसिमको विधिहरू उसको लागि हुन्छ तिनीहरू चाहिँ अपवित्र हुन्छ। एक वर्ष गर्ने बर्खी भन्छ नि, हो त्यो विधि चाहिँ पवित्र हुन्छ त्यो, किनभने ऊ चाहिँ पितृलोकमा पुग्यो, होइन। त्यो पनि अनुमानमा हो त्यो, होइन। त्यसले गर्दा उसको लागि निरन्तर रूपमा तपाईँले विधि गरिदिनुपर्छ। अब जो साधु भएको छ, सन्यास भएको छ, उसको लागि विधि चाहिँदैन, ऊ त जीवनमुक्त भइसक्यो, होइन। अब त्यही सोचमा हामीले क्रिस्चियन विश्वासलाई पनि जोड्यौँ भने हामी त यसै जीवनमा जीवनमुक्त भइसक्यौँ, होइन।
हामी हाम्रो चारौँ चरणमा पुगिसक्यो, त्यसैले हामीलाई चाहिएन।
हामी चाहिए, हामी उद्धारको अनुभवमा आइसक्यौँ, हामी गृहस्थ होइनौँ त्यो प्रकारले, होइन। किनभने हामी गृहस्थमा त छौँ, तर हामी चाहिँ वास्तवमा सन्त भइसक्यौँ, सन्यास भइसक्यो हामीलाई।
सन्यास हामीले प्राप्त गर्यौँ।
किनभने अनन्त जीवन हामीलाई भएको हुनाले मृत्यु पश्चात हाम्रो लागि कुनै पनि विधिको आवश्यकता छैन। र विधिको आवश्यकता नहुनुको कारण चाहिँ हामी फेरि येशू ख्रीष्ट जस्तै भएर बौरी उठ्छौँ, होइन। हाम्रो मृत्युको पुनरुत्थानको निश्चयता छ, होइन। हामी जीवन मुक्त हौँ, यसै पृथ्वीमा यसै शरीरमा हामीले मुक्ति पाएका छौँ। जो हिन्दू धारणा अनुसार पनि जसरी सन्यासहरूले त्यो दाबी गर्छन् नि मोक्षको, होइन, त्यो मोक्षको दाबी गर्छन्, त्यो दाबी चाहिँ येशू ख्रीष्टले हामीलाई दिइसक्नु भएको छ। त्यसकारण हाम्रो लागि कुनै पनि मृत्यु पश्चातको विधिहरू चाहिँदैन, होइन। अब हामी
हाम्रो छ भने यसो भनौँ, हाम्रो माटोको शरीर माटोलाई दिएको हुन्छ, त्यो एउटा हाम्रो विधि भयो।
हजुर,
त्यसपछि स्मृति सभा, त्यो व्यक्तिको निम्ति सम्झना गर्छौँ,
स्मृति सभा त एउटा व्यक्तिले गरेको योगदानलाई सम्झेर अब हामीले पनि उसको जस्तै खालको योगदानहरू गर्नुपर्छ भन्ने खालको कुरा हो।
सम्झ्यो,
र कसैले अब गलत किसिमको गरेको छ भने त्यो गर्नुहुन्न भन्ने बाँचिराखेका मान्छेको लागि शिक्षा दिनको लागि नै स्मृति सभा हो।
चेतावनी पनि हो।
स्मृति सभा चाहिँ त्यो मरेको मान्छेको लागि होइन, होइन,
त्यसको आत्माले शान्ति पाओस् भनेर हामी गर्दैनौँ।
त्यस्तो गर्दैनौँ हामी, होइन।
शोक सन्तप्त परिवारलाई सान्त्वनाको लागि पनि भयो त्यो।
सान्त्वनाको लागि, उनीहरूको लागि प्रार्थना गर्नको लागि र उसको पाठबाट सिक्न। त्यसकारण अब क्रिस्चियन विश्वासभित्र चाहिँ सीमित मृत्यु संस्कार छन् भन्ने कुरा सही हो।
त्यसैले हामीले वचनद्वारा हामीले चोख्याउँछौँ, आराधना हुन्छ, धूप, हाम्रो धूप भने वचनै हो, गीत धन्यवाद हो।
परमेश्वरको वचनद्वारा परमेश्वरको आत्माले ती सम्पूर्ण कुराहरूलाई उहाँले शुद्ध बनाउनुहुन्छ, पवित्र बनाउनुहुन्छ भन्ने चाहिँ हाम्रो धारणा हो। तर पनि हामीसँग विधिहरू छन्, होइन, विधिहरू छन्। यति हो, हामीसँग अरू कतिका विधि जति धेरै आवश्यक छैन, किनभने फरक हाम्रो विश्वास फरक छ, सोचाइ फरक छ र हामीले बाइबलबाट पाउने शिक्षा नै फरक छ र त्यस कारणले पनि हो।
फरक छ।
र मैले तुलना गरेँ नि त, अब पूर्वीय दर्शनमा पनि त अब यो धारणा त छ नि त, होइन। मोक्ष पाइसकेको व्यक्तिको लागि कुनै पनि विधि चाहिँदैन, उसको लागि छोरा पनि चाहिएन, छोरी पनि चाहिएन, कसैले विधि गरिदिनै परेन भन्ने धारणा त त्यहाँ छ। तर त्यो कुरालाई चाहिँ पुरा गर्ने काम चाहिँ येशू ख्रीष्टले पनि गर्नुभयो,
हाम्रो मोक्षदाता चाहिँ प्रभु येशू हुनुहुन्छ, उहाँको रगतले, उहाँको वचनले।
प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। किनभने उहाँले मरेर मरेको शरीरबाट बौरी उठ्नु भएको हुनाले एउटा व्यक्ति चाहिँ मृत्यु चाहिँ उसको लागि अन्त होइन।
हालेलुया।
अब मृत्यु उसको लागि रहस्य पनि होइन, अर्को कुरा, किनभने गृहस्थको लागि मृत्यु अझै पनि रहस्य हो। ऊ कुन जुनीमा आउँछ, कहाँ आउँछ थाहा छैन, होइन, अनिश्चित छ नि, रहस्य छ नि।
अनिश्चित छ त्यो।
तर हाम्रो लागि मृत्यु रहस्य छैन, किनभने येशू ख्रीष्ट मरेर बौरी उठ्नु भएको हुनाले, होइन, मृत्यु हाम्रो लागि अब रहस्य बनेन।
हामी निश्चित छौँ।
किनभने मरेको व्यक्ति चाहिँ बौरी उठ्छ भन्ने कुराको निश्चयता चाहिँ एउटै बौरी उठाइबाट प्रमाणित भएको हुनाले, त्यस कारण येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान चाहिँ हाम्रो पुनरुत्थान र बौरी उठाइको निश्चयता हो र मृत्यु अब हाम्रो लागि रहस्य छैन कि।
हाम्रो आत्मा येशूमा सुरक्षित भएको कारणले गर्दाखेरि उहाँसँगै स्वर्ग देशमा सुरक्षित छ, भौतारिएको छैन। त्यही भएर हामी कर्मकाण्ड विभिन्न घेवा पेवा गर्दैनौँ, अनावश्यक कुराहरू।
त्यो आवश्यक छैन। अब त्यसकारण अब त्यही सोचभित्र त आवश्यक छैन भन्नेहरू छन्, अनि हामीले चाहिँ किन आवश्यक छ भन्ने, आवश्यक भएन नि त, है।
हो हो। तर साहब, तपाईँको अमूल्य समयको लागि धन्यवाद, धेरै कुराहरू बुझाइदिनु भयो।
दर्शकवृन्द, हाम्रो समयले हामीलाई बिदा माग्ने सङ्केत दिइसकेको छ। यसैले प्रविधिका सम्पूर्ण साथीहरू लगायत म सुखदेवलाई पनि आजको निम्ति आज्ञा दिनुहोस्। जय मसीह,